डाक्टर केसी र सबै चाहिँ द्वितीय पक्ष चाहिँ ठाउँमा आउनु भएको छ। उहाँहरूले चाहिँ यहाँ सम्झौता चाहिँ पत्रमा चाहिँ सम्झौता पत्रमा सिग्नेचर गर्ने भनेको छ है। अनि अहिले भएको छैन, यहाँ अहिले टिचिङ हस्पिटलमा सबै टिचिङ हस्पिटलमा आउनु भएको छ। अहिले हस्ताक्षर गर्न थालेको छ। सबै चाहिँ मेट्रो अनुसार तिथि अनुसार लाई चाहिँ सबैलाई चाहिँ जाहेर गरिदिने है। यहाँ चाहिँ पत्रकार सबै चाहिँ वार्ता टोली र चाहिँ द्वितीय पक्ष यहाँ बसेर अब चाहिँ पढेर सुनाएर र चाहिँ हस्ताक्षर गर्ने भन्ने कुरो भएको छ अहिले है। हुन्छ, त्यो यसरी भइरहेको छ भने त्यो जानकारी गराइदिइहाल्नु यहाँ सुरु सुरुमा भने। अनि गोविन्द केसीज्यूले चाहिँ त्यसमा चाहिँ हस्ताक्षर गर्न आउनु भएको छ अहिले, र त्यो भनिहाल्नु है, तयार गरिदिनुहोस्।
त्यसरी अगाडि बढेर कहाँ हुन्छ कपिल दा?
घरमा नि
Sir.
किन धकाले? जता त्यतै आउँछ त भने कस्तो किन धकाले यता?
अहिले डाक्टर गोविन्द केसी र सरकारबीच भएको वार्ता सफल भएपछि त्यो वार्तामा हस्ताक्षर हुँदैछ।
अब हामी हस्ताक्षर गरौँ। डाक्टर केसी र सरकारी वार्ता टोलीको अध्यक्ष दुवैजनाले अब हस्ताक्षर गर्नुहुन्छ।
सरकारी टोली र डाक्टर गोविन्द केसीबीच भएको सहमतिमा यति बेला हस्ताक्षर भइरहेको छ।
ए कान के लाग्यो यहाँ
27 दिनको अनसनपछि आज डाक्टर गोविन्द केसी र सरकारबीच सहमति भएको छ। विभिन्न बुँदामा सहमति भएको छ। त्यो बुँदामा यति बेला हस्ताक्षर गर्ने क्रम।
युट्युबकै काम आयो, युट्युबकै काम आयो।
म खिच्न हो र। लाइभ गर्न गाह्रो हुन्छ नि। ल अब त किन उठ्या भने
बसेपछि बसिराख्नु।
हड्डी हो, कलाम होइन।
कसको फ्ल्यास आइरहेछ क्या अर्को?
प्लिज हजुर बसिदिनुहोस् न। डाक्टर गोविन्द केसीले सरकारसँग सहमति गरेर यति बेला हस्ताक्षर गर्दै हुनुहुन्छ। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उहाँले आज 27औं दिन अनसनको 27औं दिनको अनसनमा उहाँले यो हस्ताक्षर गर्नुभएको छ। सरकारसँग उहाँको सहमति भएको छ। उहाँको यो 15औं सत्याग्रह हो र सरकारी टोलीले उहाँलाई हस्ताक्षर गराउन सहयोग गरिराख्नु भएको छ।
त्यो मोबाइल चाहिँ हटाइदिनु, मोबाइल।
दिदी, के गरे त्यस्तो त्यो मोबाइल? म क्यामेरा लिएर आउनु भन्नु अफिसमा। मोबाइलबाट खिचेर क्यामेरा अफिसमा पठाउनु। त्यत्रो मान्छे पछाडि बसिरहेको।
डाक्टर गोविन्द केसी र सरकारबीच भएको सहमतिमा यति बेला हस्ताक्षर भइरहेको छ।
अहिले मोबाइल पुऱ्याउनु नभन्नु ल मलाई।
अति नै ठुलो सङ्ख्यामा सहभागीहरू हुनुहुन्छ। ठुलो सङ्ख्याको सहभागिताको बीच उहाँले हस्ताक्षर गर्नुभएको छ। सरकारी प्रतिनिधिहरू पनि यहाँ सहभागी हुनुहुन्छ र डाक्टर केसीका समर्थकहरू पनि यहाँ हुनुहुन्छ। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा यो हस्ताक्षर सम्पन्न भएको छ। तपाईँले देख्न सक्नुहुन्छ, डाक्टर गोविन्द केसीले अनसनको 27औं दिन सरकारसँग सहमति गर्नुभएको छ र त्यो हस्ताक्षर गर्ने काम सम्पन्न पनि भएको छ।
सर सेकिनुहुन्छ नि फेरि।
भाइ अलि यतापट्टि।
आज डाक्टर गोविन्द केसीको 15औं सत्याग्रहको आज 27औं दिन मेडिकल शिक्षा सुधार र सुशासनको हाम्रो अभियान लामो समयदेखि जारी रहेको यहाँहरूलाई विदितै छ। डाक्टर गोविन्द केसी, प्राध्यापक डाक्टर गोविन्द केसी आज बोल्न सक्ने अवस्थामा हुनुहुन्न, त्यसैले उहाँका केही भनाइहरू म उहाँको मुख पात्रको रूपमा यहाँ तपाईँहरूमाझ केही शब्दहरू राख्न चाहन्छु। लामो समयदेखि अड्किरहेको यो 15औं सत्याग्रह प्रधानमन्त्रीको विशेष पहलमा करिब पछिल्लो 3 दिनदेखि प्रधानमन्त्रीले लिनुभएको पहल कदमीका कारण आज हामीले यो घडीसम्म आइपुगेका छौँ। हामी प्रधानमन्त्रीलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। संसदमा विचाराधीन रहेको विधेयक केदार भक्त माथेमा प्रतिवेदनले औलाएका सुझावहरू, केही थप सुझावहरू संलग्न गरेर संसदमा प्रस्तुत गरियोस् र हाम्रा मागहरू र साथै अन्य मागहरू पूरा गरियोस् भनेर डाक्टर गोविन्द केसीले आजभन्दा 27 दिन पहिले जुम्लाको खलङ्गामा सुरु गर्नुभएको आमरण अनसनको आज हामी करिब करिब अन्त्यमा छौँ। यस अनसनलाई सफल पार्न केही सहयोगी हातहरू छन्, उनीहरूको नाम नलिकन हामी यस अनसन विसर्जन गर्न सक्दैनौँ। पहिलो र मुख्य श्रेय जुम्लाका जनताहरूलाई जान्छ, जसको अमूल्य अमूल्य सहयोग र सद्भावका कारण आजको यस अनसन सफल हुन सकेको छ। साथै देशभरका अन्य जनताहरू जसले हामीलाई लामो समयदेखि साथ दिइरहनु भएको छ र यस अनसनलाई, हाम्रो यस सत्याग्रहलाई हरेक पटक निष्कर्षमा पुर्याउन अहम भूमिका खेल्नु भएको छ। देशभरका सम्पूर्ण आम जनता शुभेच्छुकहरूलाई हामी यहाँबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। पत्रकार मित्रहरू र मिडिया हाउसका साथीहरूको भूमिका सधैँ झैँ यसपटक पनि अहम रह्यो। तपाईँहरूको भूमिकालाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। विशेष गरी अनसनको पछिल्लो समयमा आएर महत्त्वपूर्ण भूमिका खेल्ने प्राध्यापक डाक्टर केदार भक्त माथेमा, त्यसपछि नेपाल कम्युनिस्ट पार्टीका संसदीय दलका उपनेता माननीय सुभाष चन्द्र नेम्वाङज्यूले खेल्नुभएको भूमिका, डाक्टर दिव्या सिंह शाहले खेल्नुभएको भूमिका, प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटा सरले खेल्नुभएको भूमिकाप्रति हामी निकै कृतज्ञ छौँ। र आजको यस अनसन समापन यो मोमेन्टमा आएर हाम्रो यो सरकारको यस प्रतिबद्धताप्रति थप प्रतिबद्धता जनाइदिनु हुने माननीय विष्णु पौडेलजीप्रति पनि हामी कृतज्ञ छौँ। यसै गरी जुम्लामा रहँदा उपचारमा निकै 24 घण्टा अहोरात्र खटिएर सहयोग गर्ने एक विशेष नाम छ डाक्टर पूजन रोकाया। उहाँको नाम, उहाँलाई डाक्टर गोविन्द केसीको तर्फबाट साधुवाद लगायत अन्य पदाधिकारीहरू, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। साथै त्रिवी शिक्षण अस्पतालमा ल्याइसकेपछि उपचारमा संलग्न सम्पूर्ण रेजिडेन्ट डाक्टरहरू, विद्यार्थी साथीहरू, भाइ बहिनीहरू, नर्स, अटेन्डेन्ट लगायतका सम्पूर्ण स्वास्थ्यकर्मीलाई म गोविन्द केसीको तर्फबाट धन्यवाद दिन चाहन्छु। नेपाल चिकित्सक सङ्घ जसले यसपटकको अनसनमा पनि थप ऊर्जा दिने काम गर्यो, उहाँलाई पनि धन्यवाद छ। यसै गरी सुशीला कार्की, कृष्ण पहाडी लगायतका नागरिक समाजका अगुवाहरू, प्रदीप गेवाली, गगन थापा, सुभाष नेम्वाङ लगायतका राजनीतिक कर्मीहरू लगायतका अन्य समर्थन गर्ने राजनीतिक दलहरू, सङ्घ संस्था, मानवाधिकार कर्मीहरू, अभियन्ताहरू प्रति पनि हामी कृतज्ञ छौँ। यसै गरी हाम्रो यस अनसनमा महत्त्वपूर्ण भूमिका खेल्ने सरकारी वार्ता टोलीका सदस्यहरू, साथै डाक्टर गोविन्द केसीका तर्फबाट वार्ता गर्ने वार्ता टोलीका सदस्यहरू ओम प्रकाश अर्याल सर, सुरेन्द्र भण्डारी सर लगायत हाम्रा तर्फका अन्य साथीहरूलाई पनि गोविन्द केसीको तर्फबाट धेरै धन्यवाद छ। मैले यहाँ धेरै सहयोगी नामहरू छुटाएँ, म माफी चाहन्छु। सम्पूर्ण तपाईँहरू सम्पूर्णको सहयोगले आजको यस घडीमा आइपुगेका छौँ। नेपाल कम्युनिस्ट पार्टीका दुई ठूला नेताहरू सुभाष नेम्वाङजी र विष्णु पौडेलज्यू यहाँ आएर यो जुन सहमति भएको छ सरकारको, त्यो सहमतिलाई चाहिँ संसदबाट पनि संसदीय प्रक्रिया पुर्याएर सङ्घीय संसदबाट यस सहमतिलाई चाहिँ उहाँहरूले कार्यान्वयनमा लैजानुहुनेछ, ऐन निर्माणमा सहयोग गर्नुहुनेछ भनेर प्रतिबद्धता जनाउनु भएकोमा उहाँहरू फेरि पुनः एकपटक धन्यवादका पात्रहरू हुनेछ र उहाँहरूले यो प्रतिबद्धता भोलि पर्सि अनसन तोडिसकेपछि पनि निरन्तर जारी राख्नुहुनेछ भन्ने म आशा लिएको छु। डाक्टर गोविन्द केसीको सहमति र स्वीकृतिमा अब अनसन तोडाउने कार्यक्रम छ। आजको यस अनसन तोडाउने एउटा अचम्मको संयोग छ। डाक्टर गोविन्द केसीले पछिल्लो लामो समय जसको लागि त म भन्दिनँ, जनताको लागि लड्नु भएको हो, तर जसको एउटा महत्त्वपूर्ण योगदानको आधारमा लडाइँ गर्नुभयो, डाक्टर केदार भक्त माथेमाको कार्यदलको रिपोर्टको आधारमा जुन सरको एउटा चाहिँ प्लेटफर्म बन्यो, आज यो अनसन तोड्ने कार्यक्रम छ। डाक्टर केदार भक्त माथेमा आफ्नो कार्यदललाई रिप्रेजेन्ट गरेर गर्दै हुनुहुन्छ। साथै त्यस्तै यो पछिल्लो अनसन तोडाउन महत्त्वपूर्ण भूमिका खेल्ने सुभाष नेम्वाङ, नेपाल कम्युनिस्ट पार्टीका संसदीय दलका उपनेता माननीय श्री सुभाष नेम्वाङज्यूले र प्राध्यापक डाक्टर केदार भक्त माथेमा सरले संयुक्त रूपमा यो अनसन तोडाउने कार्यक्रम छ। उहाँहरूलाई संयुक्त रूपमा यो अनसन तोडाइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
यो कुइटोहरू चाहिँ हटाइदिनु न, यो सजिलो हुन्छ नि।
मोबाइल ओ दिलीप दाइ, अब यो ट्याक्क मिलाएर खेल्नुपर्छ। अब यो कसरी मिलाउने हो? ल, तपाईँ चाहिँ यता आइदिनु न, हो तपाईँ उता गइदिनु हो हो हो।
अहिले उहाँको उसलाई चाहिँ अनसन तोडिएको छ र अहिले हामी देखिरहेका छौँ।
गोविन्द केसीले तपाईँको हिलमा अनसन तोड्नु भएको छ। उहाँलाई।
नेता सुभाष नेम्वाङ र डाक्टर केदार भक्त माकुनाले संयुक्त रूपमा आएर अनसन तोडाउनु भएको छ।
दाइ मोबाइल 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 दाइ मोबाइल छोडिदिनु दाइ, मोबाइल नकाटिदिनु न
अहिले भर्खरै पनि हुनुहुन्छ।
दाइ, तपाईँ त फोटो पाइहाल्नु दाइ त्यसरी।
उहाँले एउटा सत्याग्रह मार्फत जुन उपलब्धि प्राप्त गर्नुभएको छ, हामी अब सुभाष चन्द्र नेमाङसँग केही कुराहरू सोध्न चाहन्छौँ। सुभाष चन्द्र नेमाङ,
यहीँ सर, त्यहीँ बसेर
सुभाष चन्द्र नेमाङ सर, अब ठ्याक्कै यो अनसन तोडाउनको लागि तपाईँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। के के भयो, कसरी समझदारी भयो, यो समझदारी कार्यान्वयन हुन्छ हुँदैन, ठ्याक्कै बताइदिनुहोस्।
सबैको प्रयासबाट हामीले डाक्टर साहबको अनसन आज टुङ्ग्याउने
छोडिदिनु मोबाइल
अहिले अनसन तोड्ने काम भइसकेको छ।
एउटा निष्कर्षमा हामी पुगेका छौँ।
हेलो,
यसलाई यो निष्कर्षमा पुर्याउनको लागि कस कसले भूमिका निर्वाह गर्नुभयो त्यो अघि आइसकेको छ, मैले दोहोऱ्याउनु परेन। सम्माननीय प्रधानमन्त्री र सरकारले यो पछिल्लो समय धेरै गम्भीरतापूर्वक यसलाई टुङ्गोमा पुर्याउन भूमिका निर्वाह गर्यो।
दाइ, तपाईँको
प्रधानमन्त्रीज्यूले मलाई यो काममा अगाडि बढ्नको लागि निर्देश गर्नुभयो र म पनि यसमा क्रियाशील रहेँ।
हेलो, अहिले स्वास्थ्यमा बोल्दै हुनुहुन्छ, ल राखिदियो त स्वास्थ्यमा।
आज हामीले डाक्टर गोविन्द केसीको अनसन
होइन, त्यही त, ल ल ल, यहाँ
आज हामीले टुङ्ग्याउन सफल भएका छौँ। यसको लागि एउटा समझदारी गरेका छौँ। म धेरै समय लिन चाहन्न। उहाँले शिक्षा र स्वास्थ्यको क्षेत्रमा परिवर्तनको लागि त्यसमा
दाइ त्यो कपी चाहिँ नचलाइदिनु न।
गर्नुपर्ने सकारात्मक प्रयासका लागि जे गर्नुभयो, जे प्रयास गर्नुभयो, आज अनसन टुङ्ग्याउने क्रममा हामीले प्रतिबद्धता गरेका छौँ। हाम्रा प्रतिबद्धताहरू लिखित रूपमा आइसकेका छन्। यस क्रममा कतिपय हाम्रा अनौपचारिक प्रतिबद्धताहरू पनि छन्। यी सबै संसद मार्फत, संसदको प्रक्रिया मार्फत, जनताको प्रतिनिधिमूलक संस्था प्रतिनिधि सभा मार्फत टुङ्गोमा पुग्नुपर्ने कुराहरू पनि छन्। त्यसबारेमा सम्मान्य प्रधानमन्त्रीले आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आजको सहमतिमा ती प्रतिबद्धताहरू अभिव्यक्त भएका छन्। म ती प्रतिबद्धताहरूलाई संसदको प्रक्रिया मार्फत टुङ्गोमा पुर्याइनेछ भन्ने कुरा यहाँहरूको बीचमा राख्न चाहन्छु र म आशा र विश्वास व्यक्त गर्न चाहन्छु। अब डाक्टर गोविन्द केसीले फेरि फेरि अनसन बस्नु नपरोस्, अनसन बस्नु नपर्ने स्थिति पैदा गर्न हामीलाई सफलता प्राप्त होस् र सफलता प्राप्त हुनेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु।
अनौपचारिक प्रतिबद्धता भनेको के हो त?
अब सबै लेखेर साध्य हुँदैन। जति पनि शिक्षा र स्वास्थ्यको क्षेत्रमा देखिएका विकृति विसङ्गतिहरू छन् त्यो सब हटाउने प्रधानमन्त्रीको सरकारको प्रतिबद्धता रहिआएको छ। डाक्टर केसीसँग छलफल गर्ने क्रममा तपाईँ जुन अभियानमा लाग्नु भएको छ, हाम्रो पनि त्यो कमिटमेन्ट हो। त्यसैले तपाईँ हामी विरोधी होइनौँ। तपाईँले जे कुरा उठाउनु भएको छ हामीले पनि त्यही वचनबद्धता प्रतिबद्धता जाहेर गरेका छौँ भन्ने प्रधानमन्त्रीज्यूको भनाइ निरन्तर रहेको थियो। ती प्रतिबद्धताहरूलाई व्यवहारमा अब काम गरेर देखाउनु पर्ने अवस्था छ। त्यसैले मैले औपचारिक अनौपचारिक प्रतिबद्धता भनेको आज लिखित रूपमा व्यक्त भएका मात्रै होइनन्, अरू थुप्रै प्रतिबद्धताहरू छन्, त्यसलाई हामीले पूरा गर्नुपर्नेछ भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु।
त्यसो भए केदार भक्त माथमा आएको प्रतिवेदन पूर्णतः कार्यान्वयन हुन्छ, ठ्याक्कै भनिदिनुहोस्, जनता जान्न चाहन्छ।
सबभन्दा पहिले त लिखित रूपमा सहमति भइसके पछाडि जनताले अरू के जान्न खोजेको?
कार्यान्वयन
दाइ पेपर पेपर।
कार्यान्वयन जान्न खोजेको।
ए मोबाइल त्यसरी नराख्नु न दिदी।
ऋषि धौलाबाट जनताले त्यो जान्न चाहन्छ। जहाँसम्म हाम्रो भनाइको कुरा छ, यो सहमतिलाई हामी कार्यान्वयन गर्छौँ, संसद मार्फत कार्यान्वयन गर्छौँ। आज डाक्टर गोविन्द केसी र सरकारी वार्ता टोलीको बीचमा भएको सहमतिले जनताको सार्वभौम संस्था प्रतिनिधि सभा स्थापित भएको छ। प्रतिनिधि सभा नै त्यो थलो हो जसले जनताका यी यावत कुराहरूलाई समाधान गर्छ भन्ने कुरामा सिङ्गो देशले विश्वास व्यक्त गरेको छ।
दाइ त्यो मोबाइल एकचोटि।
अब त्यो व्यक्त गरेको विश्वासलाई हामीले व्यवहारमा गरेर देखाउनु छ, यो हामी गर्छौँ।
सार्वभौम संसदले चाहिँ यो कुरालाई चाहिँ रिजेक्ट गर्यो भने के हुन्छ?
जटिलता छैन यसमा।
सार्वभौम संसदले यसको प्रक्रिया बमोजिम छलफललाई अगाडि बढाउँछ। मलाई विश्वास छ हामीले संसदप्रतिको सम्मान व्यक्त गर्दै संसद मार्फत, संसदको प्रक्रिया मार्फत नै यसलाई निष्कर्षमा पुर्याउँछौँ भनेर भनेका छौँ। डाक्टर साहबले र सरकारी वार्ता टोलीले यही विश्वास व्यक्त गरेको छ। मलाई विश्वास छ हामी यो प्रक्रियालाई पुरा गर्छौँ।
डाक्टर केसीलाई अहिलेसम्म 14 पटक धोका भइसकेको छ, 15 पटक धोका नदिनलाई तपाईँहरूले के गर्नुहुन्छ?
हस्, धन्यवाद।
अब हिजो कस कसले धोका दिनुभयो मलाई थाहा छैन। सायद हिजो विभिन्न खालका भूमिकाहरू भयो होला। अहिले सबै यो अहिलेको जुन प्रक्रिया छ यो सफलताको टुङ्गोमा पुगोस् भनेर शुभकामना दिइरहेका छन्। त्यसैले मलाई विश्वास छ यसपटक सफलता प्राप्त हुन्छ। फेरि फेरि अनसन बस्नुपर्ने स्थिति उत्पन्न हुने छैन।
Thank you so much.
Sir, Kedar sir, हजुरले पनि केही बोलिदिनुहोस् न।
सरले बोल्नु माथिमा, सरले माथिमा
यो हजुर सरलाई
हामी सबैको तर्फबाट।
Sir, Kedar Bhakta माथिमा सर, त्यो संक्षिप्त यहाँ 2 मिनट सर, केदार सर यता बसिदिनुहोस् सर, केदार सर 2 मिनट, किनभने तपाईँको आयोगको प्रतिवेदन अनुसार 2 मिनट बस्दिनु सुभाष सर, केदार सर 2 मिनट संक्षिप्त प्रतिक्रिया दिनुहोस्।
त्यही पनि के अलिकति हजुरको पनि महत्त्वपूर्ण दुवैजना चुस्काउने भिडमा पर्नुहुन्छ नि जहिले।
अब हामी केदार भक्त माथिमा प्रतिक्रिया लिन्छौँ। केदार भक्त माथिमा छौँ। जुन किसिमको आजको समझदारी
एकैछिन है पछाडिका
अब कार्यान्वयन हुने आधारहरू
साथीहरू हल्ला नगर्नु न।
साथीहरू हल्ला नगर्नु।
छैन, कसरी भयो यसका आधारहरू बताइदिनुहोस्।
किरण सर यता हेरेर, यता सर।
आधार भनेको कस्तो भने यो जुन प्रतिवेदन थियो चिकित्सा शिक्षा सुधार कार्यदलको प्रतिवेदन हो, त्यो प्रतिवेदन अनुसारकै उहाँले जुन डाक्टर गोविन्द केसीले माग राख्नु भएको थियो, सरकारले यसलाई चाहिँ उहाँहरूले त स्वामित्व लिनुभयो र प्रतिबद्धता व्यक्त गर्नुभएको छ कि यो कार्यान्वयन हुन्छ भनेर।
यता हेरेर है सर, लाउडली। ए भाइ।
अब यो कार्यदलको प्रतिवेदन भनेको चाहिँ विशेष गरेर चाहिँ यसले चिकित्सक शिक्षाको चाहिँ गुणस्तर र चिकित्सा शिक्षामा चाहिँ गरिब सबै मानिसहरूको चाहिँ पहुँच होस् र त्यो पहुँचको साथसाथै चिकित्सक शिक्षामा चाहिँ सुधार गरेर चाहिँ चिकित्सक शिक्षालाई चाहिँ अलिक विस्तृत गरेर चाहिँ बाहिरको मानिसहरूले पनि त्यसबाट पाउने स्वास्थ्य सुविधामा चाहिँ पहुँच बढोस्।